राष्ट्रिय स्वतन्त्र पार्टीमा साँच्चीकै अब बालेन्द्र शाह र रवि लामिछाने सँगै एकै ठाउँमा बस्न सक्लान्?
सक्दैनन्, त्यो पनि व्यवस्थापन हुन्छ। यस प्रश्न ब्ल्याक एन्ड व्हाइट त नबोलौँ होइन।
हजुर।
बालेन र रवि दुईटा सिंहहरू एकै ठाउँमा बस्न लामो समय सक्दैनन्। यो निर्वाचनसम्म बसिदियो भनेदेखि राम्रै होला, यो बेला बस्नु बाध्यता पनि छ।
अब यसमा राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरेर रवि लामिछानेले बालेनलाई त्यो एउटा भर्याङ बनाएका हुन् कि बालेनले रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भर्याङ बनाएर अगाडि बढ्न खोजेका हुन्?
यो दुवै हो। रवि लामिछाने आफू भोलि अझ निर्वाचन त उहाँले जित्नुहुन्छ चितवनबाट, जितेर आइसकेपछि सभापति हुनु।
बालेनले जित्नुहुन्न र?
उहाँले पनि अब उहाँको कुरो चाहिँ के गर्नुहुन्छ,
होइन, रविलाई जित्नुहुन्छ भन्नुभयो, बालेनलाई
ए रविले जित्न सक्नु, किनभने रविलाई हामीले अघिल्लो निर्वाचनमा भन्दा पछिल्लो दोस्रो उपनिर्वाचन भयो नि, त्यसमा त झन् मत बढाएर जित्नु भयो नि त उहाँले, होइन?
भनेपछि अहिले पनि उहाँको सम्भावना बढी छ।
बेला त सम्भावना उहाँले जित्न सक्नुहुन्छ, किनभने ठुलो ठुलो अन्तरमा जित्नु भएको, जित्नु होला भनौँ न, जित्नुहोस्, जित्नु शुभकामना पनि भयो हाम्रो, बालेनले पनि जित्नुहोस् न, शुभकामना छ, हामीलाई केही छैन, हामीलाई कसैसँग
केपी शर्मा ओलीलाई के शुभकामना दिनु?
अब केपी ओली र बालेन दुवैजनाले जित्नुहोस्। केपी शर्मा ओलीले विगत 48 सालदेखि नै जित्दै आइरहेको त्यो भूमि हो र त्यहाँ विकासका हिसाबले पनि उहाँले प्रशस्त गर्नुपर्छ। किन भन्दा विकास यसरी गर्नुभएको, उहाँ पदमा सत्ताको चाहिँ मा रहनुभयो प्रमुखमा, र उहाँ पार्टीको पनि अध्यक्ष पनि हुनुभयो, पार्टीको पनि शीर्ष नेता भइरहेको हुनाले उहाँले धेरै बजेटहरू त्यहाँ पार्नुभएको छ, धेरै जनताका उहरू गर्नुभएको छ। ती आदि कुरालाई पनि मूल्याङ्कन गरेर जितिरहेको र आफ्नै जिल्लाको फेरि, किन भन्दा बालेनजी त झापाकै त होइन नि त, होइन, आफ्नै जिल्लाकै राजनीति गरेको, त्यहीँबाट जेल परेको व्यक्ति हो नि त राजनीतिमा, होइन?
अब अहिले निकै चर्चा रहेको क्षेत्र पनि हो नि त, क्षेत्र नम्बर 5
निकै चर्चा रहेको हो र देशको फोकस पनि त्यही छ, देशको मात्रै नभएर अरू हाम्रो इष्टमित्रको फोकस पनि त्यही छ।
फोकस पनि अहिले बढी छ।
त्यसो भएको
पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको रूपमा
पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री दुईजनाको बिचको प्रतिस्पर्धा छ।